आज तपाईको बिदयाङमा जुन फुस्सल फाइनल छ, यस फाइनल खेलमा आजको मुख्य अतिथि हाम्रो कालिम्पोङ विधानसभा क्षेत्रका हाम्रो विधायक रुदेन लेप्चाज्यू आउनुहुँदैछ र उहाँको समर्थकहरू आज भव्य स्वागत गर्ने निम्ति यहाँबाट पनि गइरहेको छ। साथमा हाम्रो यहाँको अहिलेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हाम्रो 37 नम्बर समष्टिका अहिले जनप्रिय नेता हाम्रो श्रीमान दावा तेन्जिङ शेर्पाज्यू पनि हुनुहुन्छ। सम्पूर्ण दर्शकवृन्दहरू जसले भोईस अफ पेदोङ हेरिरहनु भएको छ, तपाईँहरू सबैलाई नमस्कार। र आज तपाईँको आइतबारको दिन आज बिदयाङमा फुस्सल फाइनल, आज यस फाइनल खेलमा मुख्य अतिथि आज हाम्रो कालिम्पोङ विधानसभा क्षेत्रका विधायक श्रीमान रुदेन लेप्चाज्यू हुनुहुन्छ र आज उहाँलाई मुख्य अतिथिको रूपमा उहाँलाई निम्तो आएको हुनाले गर्दा उहाँको समर्थकहरूले एकदमै भव्यताको साथमा उहाँलाई यहाँ 12 माइल फाटकबाट नै उहाँलाई स्वागत गरेर उहाँलाई लाने कार्यक्रम भइरहेको छ। तपाईँहरूलाई म देखाइरहेको छु सिधा प्रसारण। र दर्शकवृन्द देख्नुहुँदैछ। र यसगरी म तपाईँको 12 माइलमा छु। यहाँनिर धेरै मात्रामा उहाँको समर्थकहरू भेला भएको छ। र देख्नुहुँदैछ आज यस गाडीमा हाम्रो विधायक श्रीमान रुदेन सादा लेप्चाज्यू पनि यसै गाडीमा हुनुहुन्छ। सर। हजुर सर। हुन्छ, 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 हुन्छ। डिस्टर्ब हुन्छ फेरि होस्। दर्शकवृन्द, यसघडी जसले भोईस अफ पेदोङ हेरिरहनु भएको छ, आज बिदयाङमा जुन फुटबल फाइनल खेला छ, आजको मुख्य अतिथि हाम्रो कालिम्पोङका विधायक श्रीमान रुदेन सादा लेप्चाज्यू उहाँ आज बिदयाङतर्फ प्रस्थान गरिरहनु भएको छ र उहाँलाई भव्य स्वागतको साथमा उहाँको आज 37 नम्बर समष्टिबाट अनि अन्य जग्गाहरूबाट पनि उहाँको समर्थकहरू यसरी भेला भएको तपाईँहरूलाई म दृश्य देखाइरहेको छु र बाँकी विवरण म तपाईँहरूलाई पनि प्रसारण गर्नेछु। तबसम्म हेर्दै गर्नुहोस् भोईस अफ पेदोङ। धन्यवाद।
सक्रिय व्यक्तिहरूलाई पनि यहाँ मञ्चमा आएर बसिदिनु हुन म यहाँबाट निवेदन गर्दछु। खदार्पण अनि ब्याचर्पण गरिदिनु हुन भनी म यहाँबाट बहिनीहरूलाई निवेदन गर्दछु। एकदमै प्यारो भाइ दावा तेन्जिङ शेर्पाज्यूलाई पनि श्रद्धा सुमन सहित ब्याज अनि खदार्पण गरिदिनु हुन म यहाँबाट निवेदन गर्दछु। र क्रमैले जति पनि मञ्चमा उपस्थित हाम्रा विशिष्ट अतिथिगणहरू हुनुहुन्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सभापति, प्रेसिडेन्ट, डिस्ट्रिक्ट कमिटी श्री सिबी गुरुङज्यूलाई, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्तिलाई पनि खदार्पण अनि ब्याचर्पण। अमिर बस्नेतज्यू, उहाँलाई पनि खदार्पण अनि ब्याचर्पण। र यसै माफ गर्नुहोला,
हुन्छ, तपाईँले बालिदिनुहोस् त। हुन्छ, ठिक।
माफ गर्नुहोला। स्वर्गीय दिवान नवरूपमणि राईज्यूको पुण्य स्मृतिमा खेलाइएको मध्ये हाम्रा विशिष्ट अतिथि अनि प्रमुख अतिथिद्वारा दीप प्रज्वलन भइरहेको छ। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्तिका ट्रेजरर जुनाम दिदीलाई पनि हामी यहाँ हाम्रो खेलमा स्वागत जनाउँदछौँ। र जुनाम खड्काज्यूलाई पनि खदा अनि ब्याज अर्पण गरिदिन म यहाँबाट निवेदन गर्दछु।
21/11 महिना 2021 को दिन स्वर्गीय नवरूपमणि स्मारक खुल्ला लाते भकुन्डो प्रतियोगिताको चूडान्त खेलमा हाम्रो निमन्त्रणालाई सहृदय स्वीकार गरेर हामीमाझ हाम्रो आमन्त्रित अतिथिहरू आइपुगिसक्नु भएको छ र सबैजना हाम्रो आजको आमन्त्रित अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी सम्पूर्ण आयोजक कमिटीको तर्फबाट श्रीमान स्वर्गीय नवरूपमणि राईको बारेमा दुई शब्द भन्न गइरहेछु। अखिल भारतीय कबीरपन्थ सन्त समाजको धरतालमा उत्तराखण्ड भन्नुको तात्पर्य पश्चिम बङ्गाल, भुटान, सिक्किम अनि नेपालका भूभागहरू पर्दछन्। यिनै भूभागमा प्रभावशाली व्यक्तिको रूपमा उभिने प्रतिष्ठित व्यक्ति थिए श्री नवरूपमणि राई। यस मञ्चको अघि बायाँतर्फ जुन ब्यानर देखिरहेछौँ उहाँको प्रतिरूप यस्तै थिए। पिता स्वर्गीय खडकमणि दास अनि माता स्वर्गीय ईशानबाई राईको कोखबाट साहिलो पुत्रको रूप 83 वर्षको उमेरमा 4 दिसम्बर 2020 मा उहाँ परलोक गमन हुनुभयो। आज उहाँकै स्मृतिमा उहाँकै ज्येष्ठ सुपुत्र सरह रहनु भएको भतिज श्री ध्रुव राईद्वारा यस खेलको ट्रफीहरू प्रदान गरी स्वर्गीय नवरूपमणि राई स्मारक खुल्ला लाते भकुन्डो प्रतियोगिता खेल सम्पन्न भएको छ।
भलन्टियर भाइहरूले खेलाडीहरूको जर्सी नम्बर सहित नाम यहाँ मलाई लिएर दिने।
दर्शकवृन्द, यसगरी आजको फुटसल फाइनलमा यहाँनिर आजको दलहरू यहाँनिर देखिरहनु भएको छ।
तिनवटा डिभिजनका
र दर्शकवृन्द, आजको चूडान्त खेलमा आज यसरी धेरै दर्शकहरू यहाँनिर भेला भएको छ र तपाईँलाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यसघडी म दलपचन्द हाम्रो पैयोङ ग्राम पञ्चायत अन्तर्गत म बिदयाङबाट म तपाईँहरूलाई प्रसारण गरिरहेको छु।
हेलो र खेल मैदानमा सोसियल मिडियाका साथीहरू, भलन्टियर भाइहरू बाहेक अरू सबै भित्र नगइदिएर बाहिरपट्टितिरदेखि नै तपाईँहरूले फोटो खिच्नुभयो भने हामीलाई काम गर्न धेरै सहज हुने थियो। र सम्पूर्ण कुरो तयारी भइसकेपछि म यहाँबाट विशेष गरी हाम्रो आजका चिफ गेस्ट हाम्रा विधायक महोदय श्रीमान रुदेन फुटबल, आजको यो फुटबललाई मैदानको मध्य भागबाट पश्चिमपट्टिको पोस्टतिर हानिदिनुहोस्, प्रहार गरिदिनुहोस् भनी म यहाँबाट निवेदन गर्दछु। र रेफ्री महोदय र सर ग्राउन्डसम्म आइसक्नु भएको छ। ल पहिलो गोल सरले गर्नुहुनेछ
र दर्शकवृन्द, आजको चूडान्त खेल, हाम्रो आजको यस खेलको आरम्भ यहाँ विधायकजीद्वारा सुरु गरिरहनु भएको छ। अति नै राम्रो सर्ट गर्नुभयो हाम्रो विधायकजीले।
र विधायक महोदयलाई धेरै धेरै धन्यवाद। र म फेरि पनि तपाईहरूलाई जानकारी गराउन चाहन्छु, कार्यक्रमलाई हामी सुचारू रूपले अघि बढाउनको निम्ति
Dear friends, those are watching Voice of Pedong, आज जुन यो फुटबल भइरहेको छ, एक्चुअली it's called फुस्सल। यो तिनजना मात्र खेल्ने हो, तर यो मिनी टिमको भएर यहाँनिर चारजना खेलाइरहेको छ। र यो पछाडि पनि यसरी नै रमाइलो खेलहरू हुनेछ। र बिबिचमा आज यसरी नै कतिपय सांस्कृतिक कार्यक्रमहरू पनि यहाँनिर आयोजन हुनेछ। तबसम्म हेर्दै गर्नुहोस् भोईस अफ पेदोङ। र दर्शकवृन्द, योलाई जुम्बा डान्स भनिन्छ। अनि actually this is for our health, and if you want to keep your health fit and fine, so this Zumba dance is also part of life.
धन्यवाद। र यसै।
र म पासा कराटे एकाडेमीबाट अस्ति नोभेम्बर 7 तारिकको दिन चाहिँ क्यालकाटामा स्टेट लेभल मेरो नानीहरूलाई लगेर गएको थिएँ। त्यसमा मेरो पनि एक भाग थियो र नानीहरूले एकदमै राम्रो प्रदर्शन गरेर हाम्रा सोनाम लाडेन भुटियाले कातामा सेकेन्ड यानि कि सिल्भर मेडल लिएर अनि कुमुतेमा थर्ड यानि कि ब्राउन्ज मेडल लिएर आएको छ एउटा स्टेट लेभलमा हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट रिप्रेजेन्ट गरेर। र अर्को Tenzing Laden Bhutia second in kata अनि third in kumite and Norden Sherpa first in kata and second in kumite and Rahul Kumar Thapa first in kata and second in kumite. उनीहरूले यो ट्रफी लिएर आएको छ एउटा हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट रिप्रेजेन्ट गरेर। र अर्को छ, म पनि खेल्नु गएको थिएँ त्यसमा, अनि मेरो चाहिँ ओपन क्याटेगोरीमा फर्स्ट इन कुमुतेमा चाहिँ मैले पनि एउटा ट्रफी लिएर आएको छु। र यो ट्रफी चाहिँ हाम्रा एमएलए सर रुदेन सादाज्यूद्वारा नानीहरूलाई थमाइदिने म नम्र निवेदन गर्दछु। धन्यवाद।
नानीहरू
सोनाम लाडेन भोटिया यहाँ आउनु पर्यो।
देख्छ तपाईँको नक्सा निस्किन्छ, एकछिन पर्खिनुहोस् ल।
हुन्छ।
Sonam Laden Bhutia second in kata and third in kumite. र Tenzing Daden Bhutia second in kata and third in kumite. र त्यसमा Norden Sherpa second in kata अनि थर्ड इन कुमुते। र त्योभन्दा पनि बढी फर्स्ट इन काता राहुल कुमार थापा हाम्रै गाउँबाट डिस्ट्रिक्ट लेभल रिप्रेजेन्ट गरेर स्टेट लेभलमा फर्स्ट भएर आएको छ अनि थर्ड इन कुमुते। र साथसाथै म पनि खेल्नु गएको थिएँ र मेरो चाहिँ अफिसियल प्लस ओपन क्याटेगोरीमा चाहिँ मेरो पनि डिस्ट्रिक्ट लेभलबाट फर्स्ट मैले गोल्ड पाएर चाहिँ आएको छु।
र दर्शकवृन्द, यस घडी दर्शकहरू पनि धेरै मनोरञ्जन लिइरहेका छन्। र एकचोटि म बताउन चाहन्छु, आज म बिदयाङमा यहाँनिर फुस्सल फाइनलमा आएको छु।
कवि नवयुवक मण्डलका सबै दाजुभाइ दिदीबहिनीहरूलाई विशेष भन्नुपर्दा, दुई शब्द राख्नुपर्दा आजको मुख्य अतिथिको अनुमति लिँदै, मुख्य अतिथि आज उहाँको व्यस्तताको कारणले गर्दा छिटै जानुभयो र हाम्रो अतिथिको रूपमा बारू दाजु हुनुहुन्छ, उहाँको परामर्श लिएर दुई चार शब्द राख्न चाहन्छु। फुटसल विषय लिएर विधायकज्यूले सबै कुरा भनिसक्नु भएको छ र म छोटकरीमा फुटसल कहिले सुरु भयो, कसरी भयो, म त्यो भन्न चाहन्छु। 1930मा इस्टाब्लिस भएको हो फुटसल र इस्टाब्लिस गर्नेको नाम हुनुहुन्छ जोन कार्लोस भन्ने व्यक्तिले सुरु गरेको यो फुटसल। र ओपनिङमा पनि मलाई उहाँहरूले हाम्रो यहाँ कवीर पन्थीज्यूले बोलाउनु भएको थियो, 24 तारिक आएको थिएँ म है। उहाँहरूलाई एकदमै मुरीमुरी धन्यवाद, उहाँहरूले माया दिनुभयो होइन। र आज फाइनलमा पनि उहाँहरूले मलाई निम्ताउनु भएको थियो एज अ गेस्ट। म मेरो आन्तरिक हृदयबाट उहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। फुटसल एकदमै राम्रो गेम हो। विधायकज्यूले सबै कुरा स्पष्टीकरणले भनिसक्नु भएको छ। यो सायदै कालिम्पोङ डिस्ट्रिक्टभित्रमा पहिलोचोटि 37 नम्बर समष्टिमा भएको गेम हो र साथै जुम्बा डान्स पनि सायदै 37 नम्बर समष्टिमा भयो। र हामीले यसपालि नयाँ भर्खरै मात्रै हाम्रो दसैँ तिहार पनि बितेर मतलब सक्यौँ हो कि, त्यसमा हामीले कालिम्पोङ र सायद दार्जिलिङ जिल्लाभरिमा पहिलोचोटि देउसी प्रतियोगिता पनि हामीले राखेको थियौँ हाम्रो साथीभाइहरू मिलेर। र अब बेसी शब्द पनि म राख्न चाहन्न, किन भन्दाखेरि समय निकै बितेर गइसकेको छ है, अब अँधेरो पनि भइसकेको छ। तर पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु यहाँका बासिन्दा, यहाँका समाजहरूलाई, जसले हामीलाई यति माया दिनुभयो। म मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, म यति नै समाप्त गर्न चाहन्छु मेरो सानो वक्तव्य।
र दर्शकवृन्द, यस गरी लेप्चा डान्सको प्रस्तुति।
ल दर्शकवृन्द, आजको अन्तिम खेल फुस्सल खेलाको आज अन्तिम खेल बिदयाङबाट म तपाईँलाई देखाइरहेको छु यहाँको दृश्यहरू। र आजको यहाँ खेलाडीहरू देख्नुहुँदैछ। यो व्हाइट अनि सेतो अनि कालो हाफ प्यान्टमा हाम्रो एमडिवाइजीका खेलाडीहरू हुनुहुन्छ भने अनि रातो अनि सेतो जर्सीमा तपाईँहरूले देख्नुहुँदैछ वाचिपा टिमका खेलाडीहरूलाई। र आजको यो अन्तिम खेल र दर्शकहरूमा पनि धेरै उत्सुकता देखिएको छ र यहीँबाट अनुमान लगाउन सक्नुहुन्छ आजको खेला अति नै रोमाञ्चक खेला हुनेछ भनेर। यहाँ सपोर्टर्सहरूमा पनि यतिको यी देख्नुहुँदैछ दर्शकवृन्दहरू। र दर्शकवृन्द देख्नुहुँदैछ आजको यस फुस्सल फाइनल खेलामा आफ्नो आफ्नो दलका झन्डाहरू लिएर समर्थकहरूमा पनि आफ्नो आफ्नो दललाई यहाँनिर प्रोत्साहन दिनको निम्ति उहाँहरू खडा भएनु यहाँनिर दर्शकहरू एकदम मनोरञ्जन लिइरहेका छन्।
यी दुवै दलका खेलाडीहरूलाई हामी अग्रिम शुभकामना साथै बधाई दिन चाहन्छौँ।
र देख्नुहुँदैछ पहेँलो झन्डा चाहिँ तपाईँको वाचिपा बोइसको झन्डा रहेछ भने अर्को यो सेतो अनि orange कलरमा एमडिवाइजेका समर्थकहरू यसरी नै।
र एमडिवाइजे टिमका Abhishek Tamang with jersey number 9, Rupjona Lepcha with jersey number 6, Jigar Rai with jersey number 7 अनि
खेलाडीहरू छन्। दुवै दलका खेलाडीहरूलाई हामी आयोजक समितिको तर्फबाट अग्रिम शुभकामना साथै बधाई दिन चाहन्छौँ।
भरिएछ तिम्रै मायाले मेरो यो छाती, भरिएछ तिम्रै मायाले मेरो यो छाती, जसरी नि पाइहाल्छु भन्थ्यौ कन्या भागी। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ।
अर्गनाइज गरिएको यस फुटबल टुर्नामेन्ट मेन्स डिभिजनमा फाइनलमा स्थान बनाउन सफल बन्नुभएका एमडिवाइजे साथै वाचिपा बी टिमलाई सर्वप्रथम त म बधाई टक्राउन चाहन्छु। त्यसै गरी आजका रनर्स अप रहनुभएको एमडिवाइजे टिमलाई का प्लेयरहरूलाई अगाडि आएर मेडल ग्रहण गरिदिने म विनम्र अनुरोध गरिरहेको छु। र आजका आमन्त्रित अतिथिहरूको बाहुलीबाट Mr. Moni Rai, Mr. Pravesh Rai, Mr. Nimesh Rai, मिस्टर स्यारोन राई अनि स्यारोन लेप्चा अनि लासोङ लेप्चा।
र पानी पनि पर्न लाग्यो र हाम्रो अन्तिम एउटा पारितोषिक छ र योभन्दा अगाडि फेयर प्लेको निम्ति किस्मत भाइलाई म यहाँबाट एनाउन्स गरिदिन अनुरोध गर्दछु।
र एकदमै आजको हाम्रो यस फेयर प्ले हत्याउन सफल टिमहरूको नाम यस प्रकार छन्। मिनी डिभिजन, मिनी डिभिजन हामीसँग उपस्थित हुनुहुन्न।
र किस्मत भाइ, उक्त ट्रफीहरू वितरण भइसक्यो भने
हो, मैले पनि भेटेँ यहाँ।
म्यान अफ the सिरिजको निम्ति
खडक विक्रम सुब्बाज्यूलाई म विनम्र अनुरोध गरिरहेको छु। र म्यान अफ the series हत्याउन सफल बनेका छन् एमडिवाइजे का खेलाडी जिगर राई। र जिगर राईलाई कृपया गरी आफ्नो ट्रफी लिइदिनुहोस् भनी म विनम्र अनुरोध गरिरहेको छु। जिगर राई एमडिवाइजे।
र दर्शकवृन्द, आजको यो अन्तिम पारितोषिक वितरण भइरहेको छ।
र उहाँले आफ्नो दललाई अहिलेसम्मको टुर्नामेन्टमा 8 गोल गरेर आफ्नो दललाई फाइनलसम्ममा पुर्याउन सफल बनेको छ। र त्यसै गरी सिनियर डिभिजनका म्यान अफ चिप्पाका player with number 10 jersey Sharon Lepcha.
तपाईँहरू जति पनि खेलाडीहरू हुनुहुन्छ तपाईँहरू सबैलाई बधाई। र अन्तमा सिनियर डिभिजनका विनर्स ट्रफी प्रदान गरिदिनुहोस् भनी म यहाँबाट हाम्रो श्रद्धेय दाजु बुद्धमणि राईज्यूलाई अघि आइदिनु हुन म यहाँबाट निवेदन गर्दछु। र टिम क्याप्टन अघि गएर ट्रफी ग्रहण गरिदिने र उहाँहरूलाई हामी हार्दिक बधाई टक्राउँदछौँ।
र दर्शकवृन्द, आजको यो फुटसल खेलामा वाचिपा 7 का विजेता दलहरू आफ्नो ट्रफीसँग र यसरी नै आज बिद्याङमा आयोजित यो फुटसल टुर्नामेन्ट यहाँनिर आज समापन भएको यस च्यानलद्वारा पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र स्वर्गीय मणि राई मेमोरियल फुटबल टुर्नामेन्ट आज समाप्त भएको छ र धेरै असल ढङ्गमा यहाँनिर आयोजन गरिएको थियो भने विभिन्न सांस्कृतिक कार्यक्रमको पनि झलक सहित आजको यस फुटबल फाइनल यहाँ समापन भयो।
र यसै गरी भलन्टियर भाइहरूले क्यास प्राइज पनि उहाँहरूलाई प्रदान गराइदिने र क्यास प्राइज छ 30,000 क्यास विथ ट्रफी र उहाँहरूलाई धेरै धेरै बधाई छ।
र धन्यवाद छ दर्शकवृन्दहरू जसले पनि यो च्यानल हेरिरहनु भएको छ।
र यसरी नै कवीर नवयुवक।
धन्यवाद।